एभ्रिवान, दर्शक नमस्ते। आज चाहिँ मैले युनिट 1 को पार्ट 3 लिएर आएको छु। आज चाहिँ हामीले दुईवटा टपिक कभर अप गर्नेवाला छौँ, जुन रहेको छ एउटा चाहिँ इन्स्ट्रक्सन अथवा मेसिन साइकल, अर्को चाहिँ addressing mode of 8085 microprocessor instruction भन्ने रहेको छ। त्यसको बारेमा हेर्नेवाला छौँ है। अब योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले 8085 माइक्रोप्रोसेसरको चाहिँ आर्किटेक्चर र त्यसपछि गएर त्यसको एक्सप्लेनेसन गरेको थियौँ। सँगसँगै 40 पिन आर्किटेक्चरको बारेमा पनि हामीले डेटा फ्लो, त्यसपछि गएर अर्को आर्किटेक्चर हेरेको थियौँ है। अब आज हामीले पढ्नेवाला छौँ इन्स्ट्रक्सन साइकल अनि मेसिन साइकल। अब इन्स्ट्रक्सन साइकलमा चाहिँ के के हुन्छ त भनेर सर हेर्छौँ है। Instruction cycle consist of fetch cycle and execute cycle. Fetch साइकलमा चाहिँ के हुन्छ त भन्दाखेरि CPU fetches opcode from the memory भनी अर्को चाहिँ एक्जिक्युट साइकलले चाहिँ के गर्छ त भन्दाखेरि CPU carry out to get data from the memory to perform the specific operation according to instruction भनेको छ। अनि त्यसपछि गएर total time required to execute an instruction is IC equals to FC plus EC भनेको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि इन्स्ट्रक्सन साइकल चाहिँ कसरी हुन्छ त भन्दाखेरि, इन्स्ट्रक्सन साइकल चाहिँ कसरी भन्दाखेरि इन्स्ट्रक्सन साइकलको टोटल टाइम रिक्वायर्ड चाहिँ कसरी क्यालकुलेट गरिन्छ त भन्दाखेरि फेच साइकल र हाम्रो एक्जिक्युट साइकल चाहिँ यिनीहरू दुइटालाई एड गरेर यिनीहरूले चाहिँ कति टाइम लिएको हुन्छ, त्यही अनुसारले चाहिँ हाम्रो टोटल टाइम रिक्वायर्ड भनेर निस्किन्छ है। अब इन्स्ट्रक्सन साइकलभित्र चाहिँ के के हुँदो रहेछ भन्दा एउटा फेच साइकल, अर्को एक्जिक्युट साइकल। अनि अब यसको चाहिँ डायग्राम हेरौँ है। डायग्राममा चाहिँ के छ भन्दाखेरि timing diagram of instruction cycle भन्छ है। यसमा चाहिँ यो के हो त भन्दाखेरि एउटा क्लक 1, त्यसपछि clock 2, clock 3, clock 4 र त्यसपछि त्यसै गरी clock 1, clock 2, clock 3, clock 4 भनेपछि चार चारवटा क्लकको आधारमा चाहिँ यहाँनिर चाहिँ एउटा फेच साइकल भनेर छुट्याएको छ, अर्को चाहिँ एक्जिक्युट साइकल भनेर छुट्याएको छ है। अनि यिनीहरूको चाहिँ यहाँबाट यहाँनिरको चाहिँ के भयो त, total time required to execute an instruction भनेको इन्स्ट्रक्सन एक्जिक्युट हुनको लागि चाहिँ टोटल टाइम कति रिक्वायर्ड भयो भन्दाखेरि यहाँदेखि यहाँसम्म चाहिँ सबै के भएको छ त, इन्स्ट्रक्सन चाहिँ फेच हुने, एक्जिक्युट हुने भइरहेको छ। र यसको टाइमिङ डायग्राम चाहिँ इन्स्ट्रक्सन साइकलको कस्तो हुन्छ भन्दाखेरि हामीले यही अनुसारले फिगर बनाउनु पर्छ। अर्को रहेको छ हाम्रो मेसिन साइकल। अब यो इन्स्ट्रक्सन साइकलमा चाहिँ हाम्रो यति नै हो है। अब मेसिन साइकलको चाहिँ हेरौँ। मेसिन साइकलमा चाहिँ हाम्रो टोटल चारवटा पढ्नुपर्छ। मेसिन साइकल भनेको चाहिँ के हो त भन्दाखेरि the time required by microprocessor to compare A sorry to complete an operation of accessing memory or input output device is known as machine cycle भनेको छ। अब यहाँनिर के भन्यो त भन्दाखेरि माइक्रोप्रोसेसरले चाहिँ कति टाइम लिन्छ होइन एउटा अपरेसन कम्प्लिट गर्न, त्यो चाहिँ कहाँबाट भन्दाखेरि मेमोरीबाट चाहिँ एक्सेस गरेर कति टाइम लिन्छ त नि प्रोसेस गर्नको लागि, त्यही नै के हो त हाम्रो मेसिन साइकल हो। र अब त्यहाँनिर चाहिँ चारवटा टाइप्सको छ है मेसिन साइकल, चारवटा होइन पाँचवटा टाइप्स रहेछ। मैले चाहिँ यति भाग मात्रै देखेँ नि त, त्यही भएर भनेको 1 2 3 4 5, टोटल पाँचवटा हुन्छ। र यहाँनिर चाहिँ सुरुमा रहेको छ हाम्रो अपकोड फेज, त्यसपछि मेमोरी रिड, त्यसपछि memory write, input output read, input output write operation रहेको छ। अब यो चाहिँ कन्ट्रोल सिग्नल्स भनेको छ है, यो चाहिँ हामीले ध्यान दिनुपर्छ। यहाँ चाहिँ अब इनपुट आउटपुट मेमोरी बार भयो, अनि त्यसपछि चाहिँ स्ट्याटस बिट भयो, र यहाँ चाहिँ एउटा के हो त स्टेट, अथवा हामीले यहाँनिर स्टेटको ठाउँमा हामीले कमेन्ट भनेर पनि लेख्न सकिन्छ है। त्यो भनेको चाहिँ यदि यो सिग्नलहरू एक्टिभेट भयो भने चाहिँ त्यतिखेर के चाहिँ जेनेरेट हुन्छ त नि भनेर हामीले एउटा कमेन्ट लेखेको जस्तै हो है। अब यो इनपुट आउटपुट मेमोरीको कुरा चाहिँ हामीले यहाँ माथि 40 पिन आर्किटेक्चरमा पनि गरेकै थियौँ है। यसमा चाहिँ के के हुन्छ भन्दाखेरि एउटा यदि 1 भयो भने इनपुट आउटपुट एक्टिभ हुन्छ, अनि यदि 0 भयो भने चाहिँ मेमोरी बार चाहिँ एक्टिभ हुन्छ भनेको थियौँ। त्यही कुरा नै यसमा पनि त्यही लजिक लागेको हुन्छ। अब यहाँनिर हेरौँ है, इनपुट आउटपुट मेमोरी बारमा चाहिँ के भएको छ भन्दाखेरि 0 भएको छ। यसको मतलब मेमोरी एक्टिभ भएको छ। र त्यसपछि गएर S1 र S0 के भएको छ त? 1 1 भएको छ। र यतिखेर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हाम्रो अपकोड फेच हुँदो रहेछ। र त्यसै गरी हाम्रो इनपुट आउटपुट मेमोरी बार चाहिँ 0, S1 चाहिँ 1, तर S0 चाहिँ 0 भयो भने चाहिँ त्यतिखेर हाम्रो के हुन्छ? मेमोरी रिड हुन्छ। र त्यसै गरी 0 अनि त्यसको 0 1 भयो भने चाहिँ मेमोरी राइट हुने रहेछ। र अब अर्को रहेको छ 1 1 0। यो बेलामा चाहिँ हाम्रो इनपुट आउटपुट के हुन्छ त? रिड हुन्छ। यसको मतलब 1 भनेको के भयो त भन्दाखेरि यहाँनिर मेमोरी चाहिँ के भयो त? रिड हुँदैन, इनपुट आउटपुट मात्रै रिड हुन्छ। र त्यसपछि गएर अब अर्को 1 एक्टिभ भएको छ है। यसमा त्यही नै हो, इनपुट आउटपुट चाहिँ के हुन्छ त? एक्टिभ हुन्छ अथवा हाई इनेबल हुन्छ भनिन्छ। अनि स्ट्याटस चाहिँ 0, अनि त्यसपछि गएर स्ट्याटस 0 चाहिँ फेरि 1 भएको बेलामा चाहिँ के हुन्छ त? इनपुट आउटपुट रिड हुन्छ। र यदि सबै 1 1 1 भयो भने चाहिँ त्यतिखेर चाहिँ इन्टरप्ट एक्नोलेजमेन्ट हुँदो रहेछ है। अब हामी सुरुमा हेर्छौँ अपकोड फेच। अब अपकोड फेचको चाहिँ टाइमिङ डायग्राम चाहिँ यही नै हो है। अब यसमा चाहिँ एक्सप्लेन के गर्ने त अब भन्दाखेरि यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा अपकोड फेचमा चाहिँ हाम्रो टोटल चारवटा टी स्टेट भन्छ है। त्यो चाहिँ चारवटा टी स्टेट हुन्छ, तिनीहरू भनेको चाहिँ यिनीहरू भयो। र हाम्रो क्लक चाहिँ यसरी फ्लो भएर जान्छ है यो फिगर अनुसार। अनि A8देखि A15सम्म चाहिँ के भयो त? हाम्रो अप्पर एड्रेस मात्रै भयो। यो अप्पर एड्रेस चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि T1देखि T2, T3सम्म हुन्छ भने T4मा चाहिँ के हुन्छ त? हाम्रो अनस्पेसिफाइड, के अरे अनस्पेसिफाइड हुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो डेटा चाहिँ अहिलेसम्म हाम्रो के हुन्छ त? फेच भएको हुन्न भनेर बुझिन्छ है। अर्को रहेको छ AD0देखि AD7। यो भनेको चाहिँ एड्रेस र डेटा बफर भइहाल्यो। यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि सुरुको T1 चाहिँ जहिले पनि के हुन्छ त? लोवर एड्रेस हुन्छ क्या। लोवर एड्रेस किन भयो त भन्दाखेरि 8085मा त के हुन्छ? टोटल 16 बिटको एड्रेस हुन्छ र सुरुमा एड्रेस पत्ता लगाएपछि बल्ल त हामीलाई डेटा आउँछ नि त, मतलब डेटा थाहा हुन्छ नि त। त्यही भएको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर यो एएलई जुन छ नि, यो एएलई चाहिँ सुरुमा 1 भएको छ क्या। यो माथि गएको भनेको चाहिँ के भएको भन्दाखेरि एएलई 1 भएको। एएलई 1 हुनु भनेको हाम्रो के भएको त? यो लोवर एड्रेस जुन यो AD0देखि AD7बाट चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो A0देखि A7 निस्किन्छ। र त्यसै गरी यो माथिको यो A8 छ नि, यो A8 अनि त्यसपछि गरी A15 चाहिँ के हुन्छ त भन्दा A15 भएर चाहिँ टोटल हाम्रो कति हुन्छ? 16 बिटको चाहिँ हाम्रो एड्रेस बस जेनेरेट हुन्छ। र त्यसपछि गएर अब माइक्रोप्रोसेसरले रिड गर्ने अथवा के गर्ने होइन। अब यो केसमा चाहिँ हाम्रो यहाँ के भएछ त? अपकोड भएछ। अपकोड हुनु भनेको अब डेटालाई चाहिँ के गर्छ त? खोज्छ क्या एड्रेसमा गएर माइक्रोप्रोसेसरले। अनि त्यसपछि गएर केही सर्टेन टाइमपछि चाहिँ के हुन्छ त? T2 र T3मा चाहिँ हाम्रो डेटा फाउन्ड हुन्छ। डेटा फाउन्ड भएपछि चाहिँ अब त्यसपछि के गर्ने भनेर एकछिन चाहिँ यो चाहिँ के भएको भन्दाखेरि लोडिङ भएको। अब एएलई 1, यो चाहिँ 1 भयो। अनि त्यसपछि गएर बाँकी सबै यो चाहिँ के हो त? लो इनेबल हो है। ठ्याक्कै यो लाइन छ नि, यो लाइन चाहिँ सबै लो इनेबल हो। लो इनेबल भनेको चाहिँ अब के भयो त भन्दाखेरि हाम्रो डेटालाई चाहिँ रिड गरेको छ। एएलईले चाहिँ के गर्छ त? यदि एएलई 0 भयो भने चाहिँ डेटालाई रिड अथवा के गर्छ त? यसलाई फेच गर्ने काम गर्छ। र अर्को रहेको छ इनपुट आउटपुट मेमोरी सिग्नल। यसको कुरा चाहिँ अघि हामीले यहाँ माथि गरिसक्यौँ है। सुरुमा 0, त्यसपछि 1 1 भयो भने चाहिँ हाम्रो अपकोड फेच भएको हुन्छ भनेर बुझ्नुपर्छ। र त्यसपछि गएर अपकोड चाहिँ के भएको छ त? फेच भनेको छ। फेचको मतलब के हो त? अपकोड चाहिँ रिडै भइराखेको हुन्छ है। यसको मतलब कहाँनिर रिड हुन्छ त भन्दाखेरि जब चाहिँ डेटा फाउन्ड हुन्छ नि, डेटा, अब डेटा चाहिँ कहाँनिर फाउन्ड भएको छ भन्दाखेरि हाम्रो T2देखि T3सम्म भएको छ नि त। अब यो ठ्याक्कै यो लाइन छ नि, हामीले एक्जाममा पनि यसरी नै लाइन, स्ट्रेट लाइन बनाएर, दुईतिर नै स्ट्रेट लाइन बनाएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि रिड बार चाहिँ के गर्नुपर्छ, हामीले इनेबल गरिदिनुपर्छ। मतलब सुरुमा त यो सबै के हो? हाम्रो 1 हो। तर जब यो तल झऱ्यो नि, तल झर्ने बित्तिकै के भयो त? 0 एक्टिभ भयो क्या। 0 भनेको लो इनेबल, लो इनेबल भनेको चाहिँ हाम्रो रिड बार चाहिँ के भयो त? एक्टिभ भयो। र रिड बार चाहिँ कहाँसम्म एक्टिभ हुन्छ भन्दाखेरि जबसम्म चाहिँ डेटा चाहिँ प्रेजेन्ट भइरहेको हुन्छ। र एकचोटि डेटा चाहिँ के भयो त, के भन्छ, फेच भएपछि चाहिँ त्यसपछि के हुन्छ त? फेरि यो आफ्नै नर्मल स्टेट मतलब 1 भएर बस्छ, जुन चाहिँ यो रिड बारलाई चाहिँ के गर्छ त, इनएक्टिभ गरिदिन्छ। र यसकै कुराहरू चाहिँ अब यही कुराहरूलाई नै हामीले एक्सप्लेन गर्ने हो सबै, होइन। अब यिनीहरू चाहिँ यहाँनिर सर हेर्छौँ। अब opcode fetch cycle is having basically 4 T state भनेको छ, which means four cycle within fetch in 8085 microprocessor। अब सुरुमा हामीले क्लकको बारेमा हेर्छौँ। अब क्लकमा त यो भइहाल्यो। अब क्लकमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि its clock will be happening like for first T1, यो T1 cycle, for second T2 cycle, for third T3 cycle and for fourth T4 cycle respectively भनेको छ। यो चाहिँ अब के भनेको भन्दाखेरि क्लक चाहिँ यहाँनिर यसरी जेनेरेट भइरहेको हुन्छ T4सम्म T1देखि भनेर भनेको। यसरी नै हामीले के अरे इन्डिभिजुअललाई मेन्सन गर्दै गर्दै चाहिँ हामीले एक्सप्लेन गर्ने हो है। क्लकमा चाहिँ त्यति नै हो। अनि अब A8देखि A15 भनेको त अघि नै भनिहालियो। यो चाहिँ के हो त भन्दाखेरि अप्पर एड्रेस लाइन हो, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि which means it is simple address line भनेको एड्रेस लाइन मात्रै हो, अरू केही पनि होइन है। यो चाहिँ मल्टिप्लेक्स गरेको एड्रेस लाइन हुँदै होइन, यसमा चाहिँ एड्रेस मात्रै भएको कारणले। अनि so we will be finding through T1 to T4 all address line are having address data, but during T1, T2 and T3 specific, which means A8देखि चाहिँ A15 चाहिँ के भएको छ त भन्दाखेरि यहाँनिर चाहिँ के भनेको भन्दाखेरि यो लाइन चाहिँ अलिक कस्तो कस्तो लेखेको छ है। यसको मतलब के भनेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ स्पेसिफिक एड्रेस चाहिँ फाउन्ड भएको कारणले चाहिँ T1, T2, T3 चाहिँ के भयो त, स्पेसिफिक भनेर भनेको है। अनि T4मा चाहिँ हाम्रो अनस्पेसिफाइड हुन्छ नि त, त्यही भएर चाहिँ अनस्पेसिफाइड चाहिँ T4मा भएको भनेर भनिएको छ। यो लेख्दाखेरि चाहिँ यताउता भएको रहेछ वर्डहरू, कहाँ गयो यहाँनिर, यसमा चाहिँ वर्डहरू अलिक कस्तो अर्कै भएछ। अब AD0देखि AD7 भनेको चाहिँ यो चाहिँ के हो त, एड्रेस डेटा बफर हो। अनि यसमा चाहिँ के के हुन्छ त, यिनीहरू चाहिँ टाइम मल्टिप्लेक्स गरिएको हुन्छ, भनेको चाहिँ एड्रेस र डेटा चाहिँ के हुन्छ त, एउटैमा कनेक्ट गरेको हुन्छ। र यिनीहरू चाहिँ कतिखेर कहाँदेखि कहाँसम्म हुन्छ त भन्दाखेरि T2देखि T3सम्म चाहिँ के हुन्छ त, डेटा चाहिँ के हुन्छ T2देखि T3मा हुन्छ। मतलब T1मा चाहिँ हाम्रो के भयो त, एड्रेस लोवर एड्रेस मात्रै इनेबल भयो भने T2 र T3मा चाहिँ हाम्रो डेटा इनेबल भयो भनेर भनेको। अर्को रहेको छ ALE। अब ALEको काम त हाम्रो थाहा छँदैछ। यदि हाई पल्स भयो भने के गर्छ त भन्दाखेरि ल्याच गर्छ कसलाई भन्दाखेरि लोवर एड्रेसलाई। कहाँबाट त भन्दाखेरि AD0देखि AD7बाट ल्याच गरेर चाहिँ के चाहिँ निकाल्छ त भन्दाखेरि A0 र A7 निकाल्छ। अनि त्यसै गरी यदि लो इनेबल भयो भने चाहिँ त्यतिखेर चाहिँ डेटा रिड हुन्छ। कहाँबाट त भन्दाखेरि यही AD0देखि AD7बाट डेटालाई रिड गर्छ। डेटालाई रिड गरेको बेलामा चाहिँ के हुन्छ त, D0देखि D7 भनेर के भएको हुन्छ त, रिड भएको हुन्छ। र यो चाहिँ कति बेला हुन्छ त, T2देखि T3सम्म चाहिँ रिड भएको हुन्छ। अर्को रहेको छ यो स्ट्याटस नै हो है, स्ट्याटस के भन्छ, पिन नै भन्छ यिनीहरूलाई नि। अब input output slash memory bar भनेको छ। अब as we know, opcode fetch operation is like memory operation, so it is memory operation भनेको छ। यसको मतलब अपकोड फेच अपरेसन हुनु भनेकै के हो त भन्दाखेरि हाम्रो मेमोरी अपरेसन भएको भनेर भनेको। That's why in input output memory bar it will be low enable, which means we don't know what is the instruction है। अब सुरुमा त हामीलाई के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा हामीले इन्स्ट्रक्सनहरू चाहिँ सुरुमा माइक्रोप्रोसेसरलाई दिँदाखेरि चाहिँ माइक्रोप्रोसेसरलाई त थाहा हुन्न नि त के हो के हो भनेर, होइन। त्यति बेला चाहिँ हाम्रो के हुन्छ त, स्ट्याटस पिन चाहिँ सुरुमा 0 हुन्छ, त्यसपछि गएर 1 1 हुन्छ भनेको यो चाहिँ। अर्को रहेको छ हाम्रो रिड बार। अब रिड बार भनेको चाहिँ read bar will go active low when opcode is there भनेको छ। So initially will be finding RD as high enable, but when there is opcode, then that के त यहाँ read bar will go low enable till opcode is present भनेको छ। त्यो अघि मैले भनेकै कुरा हो है। सुरुमा चाहिँ RD बार चाहिँ 1 हुन्छ, यसको मतलब रिड बार चाहिँ एक्टिभ भएको हुँदैन। तर अपकोड आउने बित्तिकै के हुन्छ त भन्दाखेरि रिड बार चाहिँ लो इनेबल हुन्छ र यसरी माथि जान्छ, त्यही भनेको छ यहाँनिर। अब हाम्रो नेक्स्ट रहेको छ हाम्रो मेमोरी रिड है। अब मेमोरी रिड पछि हामीले मेमोरी राइट, त्यसै गरी इनपुट आउटपुट रिड अनि इनपुट आउटपुट राइटको बारेमा पढ्नेवाला छौँ है। अब बाँकी अघि यो माथिको अपकोड फेजमा चाहिँ हाम्रो T4सम्म थियो होइन, यहाँनिर T4सम्म थियो भने चाहिँ अब चाहिँ बाँकी रहेको चारवटा चाहिँ के हुन्छ त भन्दाखेरि सबै T3सम्म मात्रै हुन्छ है यिनीहरूको चाहिँ। अनि त्यसपछि गएर अब यो क्लक चाहिँ सेम नै हुन्छ है, यो क्लक पल्स पनि। अनि यो सुरुमा यो एड्रेस, अप्पर एड्रेस भनेर बुझिन्छ। अनि त्यसपछि गएर यहाँनिर अलिकति फरक चाहिँ के छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो यहाँनिर अपकोड मात्रै जेनेरेट भएको थियो, मतलब डेटा चाहिँ के अरे खोजिरहेको थियो भन्दाखेरि अब चाहिँ के हुन्छ भन्दा यहाँनिर सुरुमा चाहिँ लोवर एड्रेस हुने भयो, किनकि 16 बिटको एड्रेस खोजे भेटाएपछि बल्ल त डेटा फाउन्ड गर्छ नि त माइक्रोप्रोसेसरले, त्यही नै हो। अनि त्यसपछि यहाँनिर चाहिँ यो सुरुमा T1मा चाहिँ के हुने भयो त हाम्रो लोवर एड्रेस हुने भयो। त्यसपछि गएर डेटा फ्रम मेमोरी भनेको छ। यसको मतलब चाहिँ के भयो त भन्दाखेरि जब यो अपकोड चाहिँ फेच हुन्छ नि, अपकोड फेच हुने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यहाँनिर डेटा फाउन्ड हुन्छ। डेटा फाउन्ड भएपछि चाहिँ के गर्छ त भन्दाखेरि माइक्रोप्रोसेसरले मेमोरीबाट चाहिँ के गर्छ त डेटालाई निकाल्ने काम गर्छ। त्यसको मतलब के हो त मेमोरी रिड भनेर बुझिन्छ है। त्यही नै हो मेमोरी रिड भनेको। अब एएलई चाहिँ यही सुरुमा एक्टिभ हुन्छ। किन एक्टिभ भयो भन्दाखेरि यही लोवर एड्रेसलाई इनेबल गर्नको लागि अथवा एक्जिक्युट गर्नको लागि। र बाँकी रहेकोमा चाहिँ सबै 1 0 हुन्छ। 0 चाहिँ किन भयो भन्दाखेरि यो डेटालाई चाहिँ फाउन्ड गर्नको लागि हो, अथवा डेटालाई चाहिँ यहाँबाट एक्सट्र्याक्ट गरेर डेटा मात्रै फाउन्ड गर्नको लागि। अर्को रहेको छ input output memory bar. Input output memory बारमा चाहिँ अब सुरुमा चाहिँ के अरे मेमोरी नै रिड हुने भइहाल्यो, 0 भनेको मेमोरी रिड भएको हो। अनि त्यसपछि गएर S1 चाहिँ हाम्रो 1 हुन्छ भने S0 चाहिँ के हुन्छ त हाम्रो जेरै हुन्छ है। र त्यसै गरी अब यो रिड बार चाहिँ के भएको छ त भन्दाखेरि यहाँबाट रिड भएर भएर यहाँनिर चाहिँ सुरुमा चाहिँ के त रिड भएको छैन है। अनि जब यो डेटा फाउन्ड भयो नि, डेटा फाउन्ड हुने बित्तिकै हेऱ्यो चुच्चोदेखि चाहिँ यसरी स्ट्रेट लाइन तान्ने, अनि त्यसपछि गएर यहाँनिर के गर्ने त लो इनेबल गरिदिने। लो इनेबल गर्नु भनेको के हो, हाम्रो रिड बार चाहिँ एक्टिभ भएको। र त्यसपछि गएर यहाँनिर चाहिँ हाम्रो कहाँसम्म गएको छ थाहा छैन नि त, त्यही भएर चाहिँ त्यति बेला चाहिँ हामीले यसरी नै छोड्दा पनि हुन्छ है। अनि हामीले यसरी figure memory read timing diagram भनेर लेख्न सकिन्छ। र बाँकी रहेको चाहिँ अब सुरुमा चाहिँ अब त्यही अघि नै माथिको जसरी अपकोडमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चारवटा टी स्टेट हुन्थ्यो भने चाहिँ हाम्रो मेमोरी रिडमा चाहिँ के हुन्छ, तिनवटा स्टेट मात्रै हुन्छ। त्यो भनेको चाहिँ T1, T2, T3 हो। र त्यसपछि गएर क्लकमा चाहिँ के हुन्छ त भन्दाखेरि clock will be happening like for first T1 भनेको छ, टी सेकेन्ड साइकल भनेको छ, त्यसपछि गएर थर्ड साइकल भनेको छ, अनि रेस्पेक्टिभली भनेर हामीले यसरी लेख्ने। अनि A8देखि A15 भनेको चाहिँ अब हाम्रो अप्पर एड्रेस हुन्छ, हामीलाई थाहा छँदैछ है। र त्यसै गरी AD0देखि AD7मा चाहिँ के हुन्छ त यिनीहरू टाइम मल्टिप्लेक्स गरेको हुन्छ। जुन चाहिँ के हो त टाइम मल्टिप्लेक्स गरेको भन्दाखेरि एउटा एड्रेस अर्को डेटा लाइन। र यिनीहरू चाहिँ अब यही सुरुमा चाहिँ T1मा चाहिँ के हुन्छ भन्दाखेरि अब लोवर एड्रेसहरू चाहिँ फाउन्ड भएको छ भनेर लेख्ने। अनि कहाँबाट त भन्दाखेरि AD0देखि AD7सम्म के भयो त भन्दाखेरि लोवर एड्रेस चाहिँ इनेबल भयो है, त्यो भनेको A0देखि A7। र त्यसपछि गएर T2 र T3मा चाहिँ के भयो त भन्दाखेरि डेटा फाउन्ड गरियो। डेटा फाउन्ड गरेको कारणले चाहिँ D0देखि D7 भयो। र यसै गरी चाहिँ अनि here in memory read cycle we have to deal with data from the memory। हाम्रो अलिकति डिफ्रेन्ट टर्म के हुन्छ भन्दाखेरि यो सबैमा चाहिँ एउटामा चाहिँ अपकोड हुन्छ, अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डेटा फ्रम मेमोरी हुन्छ। केमा भन्दाखेरि मेमोरी रिडमा। अब त्यसपछि गएर अरू चाहिँ सबै सेम नै हुन्छ होइन यिनीहरू। यो डिस्क्राइब गर्ने कुरा चाहिँ यही नै हो। अनि अब एएलईले चाहिँ के गर्छ भन्दाखेरि हाई भयो भने लोवर एड्रेसलाई इनेबल गर्छ, 0 भयो भने चाहिँ डेटालाई के गर्छ त रिड गर्छ अथवा डेटालाई चाहिँ के गर्छ त एक्सट्र्याक्ट गर्ने अथवा फेच गर्ने काम गर्छ। र इनपुट आउटपुट मेमोरी बारमा चाहिँ अब के के भएको छ भन्दाखेरि T1, T2, T3मा चाहिँ के अरे यो इनपुट आउटपुट मेमोरी बार चाहिँ के हुन्छ त एक्टिभ लो हुन्छ। अनि त्यसपछि गएर सिग्नलहरू चाहिँ हाम्रो स्टार्टर सिग्नलहरू चाहिँ S1 चाहिँ के हुन्छ त भन्दाखेरि 1 हुन्छ, S2 चाहिँ के हुन्छ त भन्दाखेरि, सरी, S0 चाहिँ हाम्रो के हुन्छ त 0 हुन्छ भनेको छ। रिड बार चाहिँ अब त्यही लो इनेबल भयो। र मेमोरी राइटमा चाहिँ के हुन्छ त भन्दाखेरि डेटा फ्रम एमपियु हुन्छ। अरू सबै सेम हुन्छ है, यो डिस्क्राइब गर्ने कुराहरू चाहिँ सेमै हुन्छ।
जस्ट हामीले चेन्ज गर्ने भनेको हेर यो पार्ट हुन्छ अनि यो पार्ट हुन्छ क्या अब चाहिँ लगभग सबैमा। अब यहाँनिर चाहिँ के हुन्छ त? डेटा फ्रम एमपियु हुन्छ। मतलब अघि यहाँनिर के भयो भन्दाखेरि डेटा फ्रम मेमोरी भयो। माइक्रोप्रोसेसरले चाहिँ के गर्यो त भन्दाखेरि मेमोरीबाट चाहिँ डेटालाई के गर्यो त? निकाल्यो होइन, अथवा रिड गर्यो भने अब डेटा फ्रम एमपियु भनेर चाहिँ यसको मतलब चाहिँ के गर्यो त भन्दाखेरि यो मेमोरी राइटमा चाहिँ मेमोरीले चाहिँ मेमोरी राइटमा चाहिँ के भयो त भन्दाखेरि माइक्रोप्रोसेसर चाहिँ के हुन्छ त? माइक्रोप्रोसेसरले चाहिँ डेटा चाहिँ के गर्छ त? रिड गरिसकेछ माथि माथि रिड गरिसकेपछि चाहिँ अब के गर्छ त? डेटा फ्रम एमपियु हुन्छ। डेटा फ्रम एमपियु भएपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हामीलाई के हुन्छ त? डेटा फाउन्ड हुन्छ। डेटा फाउन्ड हुनु भनेको के हो त? इनपुट आउटपुट जुन हाम्रो डिभाइस छ नि, इनपुट आउटपुट डिभाइसले चाहिँ के गर्छ त? डेटा फाउन्ड भएपछि चाहिँ अपकोड भनेर के गर्छ त? जेनेरेट गर्छ। र त्यसपछि गएर अनि यहाँनिर फेरि डेटा फ्रम एमपियु भनेको छ। यिनीहरू नै हो है। अब बाँकी कुराहरू चाहिँ अब यो मेमोरी राइटमा चाहिँ सबै एक्सप्लेनेसन गर्ने त्यही नै हो। हामीले चेन्ज गर्नुपर्ने भनेको चाहिँ यहाँनिर मेमोरी राइट साइकल भएको कारणले चाहिँ हामीले चाहिँ डेटा फ्रम माइक्रोप्रोसेसर भनेर यो लाइन चेन्ज गर्नुपर्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो यहाँनिर यो इनपुट आउटपुट मेमोरी बारमा चाहिँ हाम्रो यो के के भएको छ होइन। सुरुमा चाहिँ लो इनेबल भएको छ, अनि त्यसपछि गएर स्ट्याटस सिग्नल चाहिँ S1 चाहिँ 0 भएको छ, S0 चाहिँ 1 भएको छ भनेर अनि यसरी रेस्पेक्टिभली भनेर लेख्न सकिन्छ है। अब त्यसपछि गएर अर्को रहेको छ हाम्रो अब यो राइटमा चाहिँ अब राइटको कुरा गर्दाखेरि चाहिँ सेम त्यही रिड बारकै जस्तै कुरा आउँछ होइन। जस्ट रिडको ठाउँमा चाहिँ हामीले राइट बार भनेर लेख्ने हो। It will go active के अरे एक्टिभ एज हाई हुन्छ, त्यसपछि गएर पछि लो हुन्छ होइन। यहाँनिर त्यही भएको छ, सुरुमा 1 भएको छ भनेको इनेबल भएको छैन राइट बार। अनि जब डेटा फाउन्ड भयो, डेटा फाउन्ड हुने बेला चाहिँ के भयो त? राइट बार चाहिँ हाम्रो के भयो भन्दाखेरि राइट बार चाहिँ हाम्रो इनेबल भयो भनेको लो इनेबल भयो भनेको। अब इनपुट आउटपुट रिडमा पनि त्यही नै हो, बाँकी कुराहरू चाहिँ यही चेन्ज हुन्छ। र यसरी नै यिनीहरू सबै एक्सप्लेनेसन गरेको छ है। यिनीहरूको चाहिँ म के गर्छु त भन्दाखेरि यिनीहरूको चाहिँ म एकचोटि यसरी देखाइदिन्छु, हजुरहरूले चाहिँ यहाँबाट स्क्रिनसट लिन सक्नुहुन्छ अथवा म नोटहरू पनि पठाइदिन्छु है। यो चाहिँ अपकोड फेजको भयो, डायग्राम चाहिँ यस्तो हुन्छ है। अब यहाँनिर एक्सप्लेनेसन के के गरेको छ भनेर सर यो भयो, यो चाहिँ अपकोड फेजको भयो, अपकोड फेज साइकलको बारेमा। र कहाँसम्म रहेको छ भन्दाखेरि हाम्रो यहाँ यो लाइनसम्म रहेको छ है, रिड बारसम्म। यिनीहरूको स्क्रिनसट लिनु होला है। यो चाहिँ मेमोरी रिडको भयो। यिनीहरू चाहिँ अब जति पनि एक्सप्लेन गर्नुपर्ने कुराहरू चाहिँ मैले एक्सप्लेन गरिदिए नै हालेँ होइन। यही कुराहरू चाहिँ चेन्ज हुने हो क्या मेन भनेको हाम्रो लेख्ने टर्ममा एक्जामको बेलामा अब जे नै सोधिदिन सक्छ नि त हामीलाई, मेमोरी रिड भनेर सोध्न पनि सक्छ, मेमोरी राइट भनेर सोध्न पनि सक्छ है, अथवा इनपुट आउटपुट रिड साइकलको बारेमा लेख भन्न पनि सक्छ, जे पनि भनेर सोध्न सक्छ होइन। यो त्यही हो एक्सप्लेनेसन। यो चाहिँ मेमोरी हाम्रो रिड साइकलको भयो। यो भयो हाम्रो मेमोरी राइट साइकलको डायग्राम, टाइमिङ डायग्राम, र यो चाहिँ एक्सप्लेनेसन भयो। यो चाहिँ भिडियो पज गरेर ट्याक्क लाएर स्क्रिनसट लिँदा नि हुन्छ, नत्र भए म नोटहरू पनि प्रोभाइड गरिदिन्छु होइन, मलाई रिक्वेस्ट गर्नु, कमेन्टमा लेख्दा नि हुन्छ, जिमेलहरू केही भएन। अथवा यो मेमोरी हाम्रो के हो त, होइन मेमोरी होइन, यो चाहिँ इनपुट आउटपुट रिड अपरेसनको है एक्सप्लेनेसन गरेको छ। सबै एक्सप्लेनेसन त्यही नै आउँछ लगभग लगभग। यो चाहिँ हाम्रो इनपुट आउटपुट रिडको भयो। इनपुट आउटपुट रिडको त माथि भयो, यो त राइट हुनुपर्ने हो, इनपुट आउटपुट राइट होइन त यो। त्यही त यहाँनिर यो इनपुट आउटपुट राइट हुन्छ है, यहाँनिर मिस्टेक भएर रहेछ। इनपुट आउटपुट राइट है यो चाहिँ। आफूले बनाएको नोट कति मिस्टेक हुन्छ हुन्छ, अझ कति ग्रामरहरू त मिस्टेक हुन्छ मैले बनाउँदाखेरि। यो भइहाल्यो हाम्रो, यति नै छ है। यो पाँचवटा भनेको थियो, पाँचवटा मध्येमा एउटा चाहिँ छुट्यो, त्यो चाहिँ कुन भन्दाखेरि ए होइन, छुट्टै छैन, सबै डिस्क्राइब गरेको रहेछ यहाँनिर। यो इन्टरप्ट एक्नोलेजमेन्टको चाहिँ हामीलाई खासै सोधेको छैन होइन। यसको बारेमा मैले बुकमा त हेर्न त हेरेको थिएँ, तर के हो के हो बुझ्दै बुझेन होइन। डायग्राम चाहिँ जस हामीलाई यति हेऱ्यो भने चाहिँ इनफ नै हुन्छ, त्यही नै हो। अब चाहिँ हामी अर्को हेर्नेवाला छौँ, addressing mode of 8085 MPU instruction। अब के हो त यो भन्दाखेरि एड्रेसिङ मोड भनेको छ। यसको मतलब चाहिँ के त भन्दाखेरि हामीलाई अब कुनै पनि इन्स्ट्रक्सनहरू चाहिँ माइक्रोप्रोसेसर 8085को इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले एड्रेस गर्नु पऱ्यो। कहाँबाट भन्दाखेरि एड्रेसबाट। त्यतिखेर चाहिँ हाम्रो कमान्ड हो है। इन्स्ट्रक्सन भनेको चाहिँ के हो त भन्दाखेरि अब यहाँनिर हेरौँ, an instruction is a command to microprocessor to perform a given task or के अरे given task on a particular data at a particular time भनेको छ। जस इन्स्ट्रक्सन भनेको नै के हो त भन्दाखेरि माइक्रोप्रोसेसरलाई दिने के हो त, एउटा कमान्ड हो है। र अब हामीलाई थाहा छँदैछ होइन, के अरे 8085 माइक्रोप्रोसेसर चाहिँ के हो त भन्दाखेरि 8 बिटको के त माइक्रोप्रोसेसर हो। र यसको मतलब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले 2को पावर 8 चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्स्ट्रक्सनहरू दिन सक्छौँ। तर हाम्रो इन्टेल कम्पनी छ नि, इन्टेल कम्पनीले चाहिँ के गरेको छ त भन्दाखेरि 256को सट्टा 246 इन्स्ट्रक्सन चाहिँ के गरेको छ त 8085 माइक्रोप्रोसेसर दिएको छ क्या, त्योभन्दा बढी दिएकै छैन। यहाँनिर त्यही छ है। हामीले दिन सक्ने भनेको क्यापेसिटी चाहिँ 256 हो, तर इन्टेल कम्पनीले चाहिँ 246 इन्स्ट्रक्सनभन्दा बढी दिएकै छैन, त्यही हो। अब अपकोड भनेको के हो अनि अपरेन्ड भनेको के हो भनेर यहाँनिर हेरौँ है। अपकोड भनेको चाहिँ अब what to do, which task, where as होइन। अनि त्यसपछि गएर भनेको operand means where to perform or which data to perform अथवा टु बी पर्फर्म है। यसमा चाहिँ अब अपकोडमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई केही नै थाहा हुन्न नि त, हामीलाई के गर्ने, कुन टास्कलाई कसरी गर्ने भनेर बुझिन्छ भन्ने अपकोड चाहिँ हाम्रो अपरेन्ड भनेको चाहिँ त्यो भेटाएको डेटा हुन्छ नि, कुनै पनि एउटा डेटा, जस्तै अब मानौँ एई भनेर भेटाइयो अरे अथवा A0 भनेर भेटायो अरे होइन। अब यो डेटालाई चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ थाहा हुँदैन नि त हो। त्यो चाहिँ के भयो त हाम्रो अपरेन्ड भयो भनेर भन्न खोजेको। अब यहाँनिर चाहिँ यिनीहरूको यो चाहिँ अब पुरा झिलिमिली टाइपको छ होइन। यो चाहिँ झिलिमिली टाइपको किन भयो भन्दाखेरि हजुरलाई बुझाउन सजिलो हुन्छ भनेर यो हो है। मैले पनि यसरी नै बुझ्छु यिनीहरू चाहिँ। अब सो अमङ 246 होइन, अब we have to understand some basic instruction according to various addressing mode and they are भनेको छ। अब एड्रेसिङ मोड भनेको चाहिँ हाम्रो अब एड्रेसिङ गर्नु भनेको चाहिँ के भयो त भन्दाखेरि यहाँनिर के अरे इन्स्ट्रक्सनहरू चाहिँ खोजी गर्नु भनेको भयो। अनि एड्रेसिङ मोड भनेको चाहिँ अब कस्तो टाइपको हुन्छ त भन्दाखेरि एउटा चाहिँ रजिस्टर बेस्ड एड्रेसिङ मोड हुन्छ, अर्को चाहिँ इमिडिएट एड्रेसिङ मोड हुन्छ, अर्को चाहिँ डाइरेक्ट एड्रेसिङ मोड हुन्छ, अर्को चाहिँ रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड हुन्छ र अर्को चाहिँ छ इम्प्लाइड एड्रेसिङ मोड भन्ने हुन्छ है। अब यहाँनिर हेरौँ, हामीले यो सबै चाहिँ एउटा इन्स्ट्रक्सन हो है, यिनीहरू सबै एउटा एकुन्टा इन्स्ट्रक्सन हो र मैले यिनीहरू इन्स्ट्रक्सनकै आधारमा मैले हजुरलाई इक्जाम्पलसहित बुझाउनेवाला छु होइन। अब यहाँनिर हेरौँ, एमभिआई भनेको छ, एमभिआई भनेको छ, जति पनि यो आई देख्नुहुन्छ नि, आई भनेको चाहिँ के हो त भन्दाखेरि मुभ इमिडिएटली भनेको होइन। तर हामीले यो आईलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि आई देख्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि डेटा भनेर बुझ्न सकिन्छ क्या, भनेको मुभ इमिडिएटली डेटा भनेको है। यसको मतलब I represents data भनेको छ यहाँनिर, त्यही नै हो। अनि जति पनि येल्लो बक्सहरू छ नि, येल्लो बक्स भनेको चाहिँ यो के छ त एक्स छ। एक्सको मतलब के हो त भन्दाखेरि हाम्रो पियर रजिस्टरलाई चाहिँ के गरेको भन्दाखेरि डिनोट गरेको। अनि त्यसपछि गएर अर्को रहेको छ एम। अब जति पनि यो एम देखिन्छ नि हामी छुट्टै, यो छुट्टै देखेको एम चाहिँ के हो त भन्दाखेरि हाम्रो मेमोरी हो भनेर बुझ्नुपर्छ है। अनि एलडी भनेको छ, एलडी भनेको चाहिँ हाम्रो के हो त लोड गर्नु भनेको छ होइन। यसको मतलब लोड गर्नु मात्रै होइन, यसको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ लोड डाइरेक्टली हो है। यहाँनिर चाहिँ मिस्टेक भएर रहेछ, यो रातो कलरको एलडी र यो हरियो कलरको एलडी चाहिँ एउटै हो है। लोड डाइरेक्टली टु के त भन्दाखेरि एकुमुलेटर भनेर यसरी बुझ्न सकिन्छ यो एड्रेसिङ मोडमा चाहिँ। अनि त्यसपछि गएर अर्को रहेको छ एसटी, एसटी भनेको स्टोर है। अनि पिसी भनेको छ यहाँनिर, पिसी भनेको चाहिँ हाम्रो के हो त प्रोग्राम काउन्टर भइहाल्यो।
अर्को रहेको छ हाम्रो एसपी। एसपी भनेको चाहिँ स्ट्याक पोइन्टरको कुरा हो। अनि त्यसपछि गएर एलडी भनेको त्यही अघि नै भनिहालेँ, लोड डाइरेक्टली। अनि एसडी भनेको छ, एसडी भनेको चाहिँ स्टोर डाइरेक्टली हो है। यहाँनिर त्यही छ, स्टोर डाइरेक्टली भनेको छ, त्यो चाहिँ कहाँनिर छ? यहाँनिर छ। अनि एसएचएलडी भनेको के हो त भन्दाखेरि स्टोर डाइरेक्टली, मतलब सपोज कुनै पनि एउटा डेटा चाहिँ अब 001 अनि त्यसपछि गएर 0000 भयो अरे। अब यो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि स्टोर गर्नु पऱ्यो अरे। तर कसरी भन्दाखेरि डाइरेक्टली स्टोर गर्नु पऱ्यो भने चाहिँ अब माइक्रो प्रोसेसरलाई चाहिँ के इन्स्ट्रक्सन दिइन्छ त भन्दाखेरि हामीले एसडी, ए सरी, एसएचएलडी भनेर दिइन्छ। त्यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि बाँकी यो चारवटा, यो के अरे, यो चारवटा जुन छ नि यो निब्बल, यो पहिलो निब्बल चाहिँ एचमा गएर बस्छ र पछाडिको चारवटा निब्बल चाहिँ एलमा गएर बस्छ। अनि एसडी भनेको त स्टोर डाइरेक्टली भइ नै हाल्यो। अब ए भनेको एकुमुलेटर भनेर बुझ्नुपर्छ। एचएल भनेको चाहिँ अब एचएलपिआर भइहाल्यो। अब एचएलपिआर चाहिँ किन त छुट्टै, एचएलपिआरको चाहिँ हाम्रो यहाँनिर हेर्नु है, कहाँ गयो एचएल? यो एचएल छ नि, यो एचएल चाहिँ हाम्रो किन एचएलमा चाहिँ छुट्टै किन छ त भन्दाखेरि एचएलले चाहिँ के गर्छ त भन्दाखेरि जति पनि यो तिनवटा यो पेयरहरू छ नि, यो पेयरहरू मध्येमा चाहिँ एचएलपिआर चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि सपोज बन्च अफ एड्रेस छ यताउता, अनि त्यसपछि गएर कुनै पनि एउटा एड्रेसमा गएर पोइन्ट गर्नु पऱ्यो भने चाहिँ हाम्रो एचएलपिआर त्यतिखेर काम लाग्छ। र यो प्रोग्राम काउन्टर, यो स्ट्याक पोइन्टर, यिनीहरूले चाहिँ एचएलकै आधारमा के गर्छ त? पोइन्ट गर्ने काम गर्छ कुनै पनि एड्रेसमा। अनि त्यो एड्रेसमा भएको डेटालाई चाहिँ के गर्छ त? प्रोग्राम काउन्टर अथवा स्ट्याक पोइन्टरले चाहिँ के गर्छ त? फेच गर्ने काम गर्छ। यति नै हो यिनीहरू चाहिँ है। अब एमबिआई भर्सेस एमओबी भनेको छ। अब एमबिआई भनेको चाहिँ अब के अरे, यसलाई चाहिँ मुभ इमिडिएटली डेटा पनि भन्न सकिन्छ होइन। अनि अर्को चाहिँ कपी के हुन्छ त भन्दाखेरि यसमा चाहिँ एउटामा भएको डेटा चाहिँ अर्कोमा गएर के हुन्छ त? कपी हुन्छ। त्यही नै हो। अब एमओबी भनेको चाहिँ अब के हुन्छ त भन्दाखेरि यसमा चाहिँ transfer an immediate data into a register or moves a copy of one data file word to a specific destination भनेको छ है। यही हो। अब हाम्रो सुरुमा हामीले यो वाला हेर्छौँ, रजिस्टर एड्रेसिङ मोड, त्यसपछि गएर इमिडिएट एड्रेसिङ मोड, त्यसपछि डाइरेक्ट एड्रेसिङ मोड र रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड, अनि त्यसपछि गएर इम्प्लाइड एड्रेसिङ मोड हेर्छौँ। हाम्रो यो एड्रेसिङ मोड अफ 8085 माइक्रोप्रोसेसरको चाहिँ के हो त भन्दाखेरि एड्रेसिङ मोडहरू चाहिँ कति थरीको हुँदो रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँच थरीको हुन्छ। हामीलाई एक्जाममा माइक्रोप्रोसेसर भनेको के हो, त्यसपछि गएर एड्रेसिङ मोड भनेको के के हुन्छ माइक्रोप्रोसेसरको भनेर सोधिन्छ होइन। त्यतिखेर चाहिँ हामीले यसरी के गर्नुपर्छ त? इन्डिभिजुअललाई मेन्सन गरेर अनि यिनीहरूको इक्जाम्पल हो, यिनीहरू चाहिँ इक्जाम्पलसहित चाहिँ हामीले एक्सप्लेन गऱ्यो भने चाहिँ हामीलाई मार्क्स आउने चान्सेस एकदमै हाई हुन्छ। अब सुरुमा रहेको छ रजिस्टर एड्रेसिङ मोड है। रजिस्टर एड्रेसिङ मोड भनेको चाहिँ के हो त भन्दाखेरि it is an addressing technique used in computer system, particularly in assembly language program. In this mode, the operand भनेको चाहिँ के हो त? Data is store in a register within the CPU rather than the memory भनेको छ। अब जति पनि डेटा छ नि, यो रजिस्टर एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भन्दाखेरि जति पनि डेटा चाहिँ के अरे मेमोरीमा रिड, के अरे मेमोरीमा स्टोर नभइकन चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि सिपियुमा स्टोर हुन्छ क्या। अनि इक्जाम्पलको लागि चाहिँ अब सपोज एमओबीलाई लियौँ होइन, एमओबी अनि त्यसपछि गएर बी कमा सी भनेको छ नि, यो भनेको चाहिँ के हो त भन्दाखेरि सीमा भएको जति पनि डेटाहरू छ नि केमा लगेर राख भनेको, बीमा लगेर राख भनेको क्या यो इन्स्ट्रक्सनले। अनि माइक्रोप्रोसेसरले चाहिँ यही इन्स्ट्रक्सनको आधारमा के गर्छ त उसले भन्दाखेरि एउटा इन्स्ट्रक्सन फाइन्ड आउट गर्छ। के हो त इन्स्ट्रक्सन? एमओबी। अनि डेस्टिनेसन भनेको चाहिँ के हो भन्दाखेरि कहाँनिर पठाउने त, अनि सोर्स चाहिँ के हो भन्दाखेरि सीमा भएको जति पनि डेटाहरू चाहिँ केमा गएर पठाउने त? हाम्रो बी रजिस्टरमा पठाउने भनेको। यो बी भनेको चाहिँ हाम्रो रजिस्टर भयो है। हामीले यसरी पोइन्ट गरेर पनि गर्न सकिन्छ। अनि here if C contains pi data, then it is move to B destination through register भनेर चाहिँ यसको मतलब चाहिँ यो सपोज सीको भ्यालु चाहिँ हाम्रो पाई भनेर छ भने चाहिँ यो पाई चाहिँ कहाँ जान्छ भन्दाखेरि बी रजिस्टरमा जान्छ र बीको भ्यालु चाहिँ के हुन्छ त? बी इक्वल्स टु पाई हुन्छ भनेको छ है। अनि त्यसपछि गएर अब अर्को हेरौँ एमओबी। अरू एमओबीमा चाहिँ फेरि अघि नैकै इक्जाम्पल है, अघि नैकै इक्जाम्पल हो।
तर अलिकति डिफ्रेन्स छ यसमा चाहिँ। एमओभी बी कमा एम भनेको छ। अब यो बी कमा एममा चाहिँ एम भनेको त हाम्रो के हो? मेमोरी हो। र त्यसपछि गएर मेमोरीमा भएको जति पनि डेटाहरू छ नि, त्यो चाहिँ बी रजिस्टरमा गएर राख है भनेर चाहिँ हामीले एमपियुलाई इन्स्ट्रक्सन दिनु पऱ्यो भने चाहिँ त्यतिखेर हाम्रो के हुन्छ त भन्दाखेरि इन्स्ट्रक्सन एमओभी बी कमा एम हुन्छ। र यति बेला इन्स्ट्रक्सन यो हुन्छ, डेस्टिनेसन बी रजिस्टर हुन्छ र सोर्स चाहिँ के हो त? हाम्रो मेमोरी हुन्छ। र अब यहाँनिर हेरौँ है, अघि नै मैले के अरे पहिल्यै भिडियो स्टार्टिङदेखि नै एचएलपिआरले पोइन्ट गर्छ, एचएलपिआरले पोइन्ट गर्छ भन्थेँ नि। अब त्यो लजिक चाहिँ मेनली यहाँनिर युज हुन्छ क्या। अब एम भनेको मेमोरी भयो, बी भनेको बी रजिस्टर भइहाल्यो। अनि त्यसपछि गएर एचएलपिआरले चाहिँ के गर्छ त भन्दाखेरि मेमोरीलाई गएर चाहिँ पोइन्ट गर्छ भनेको छ। त्यसको मतलब चाहिँ एड्रेसमा गएर पोइन्ट गर्ने हो। अनि एड्रेसमा गएर पोइन्ट गरेपछि चाहिँ त्यहाँनिर भएको डेटालाई चाहिँ के गर्छ त भन्दाखेरि त्यो मेमोरीबाट चाहिँ फेच गर्ने काम गर्छ। अब यो पुरै चाहिँ एउटा हाम्रो के भयो? मेमोरी ब्लक भयो। यसमा चाहिँ एउटा डेटा के सरी एड्रेस छ अरे, अर्को चाहिँ डेटा ब्लक छ अरे। र अब एचएलपिआरले चाहिँ यहाँनिर यो 1001मा पोइन्ट गरेको छ नि त। यसको मतलब चाहिँ के हो त भन्दाखेरि यो यहाँनिर पोइन्ट गरेपछि चाहिँ यसको भित्र भएको जुन डेटा छ नि, यो डेटालाई चाहिँ के गर, निकालेर चाहिँ हाम्रो बी रजिस्टरमा राख भनेको। यसको मतलब चाहिँ अब हाम्रो बी is equals to के हुन्छ त? 25H हुन्छ है। अब यो 25Hलाई चाहिँ हामीले के अरे उसमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ, 8 बिटमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ 0010 हुन्छ र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि 0101 हुन्छ। यो भनेको 4 प्लस 1 भनेको 5 भयो। अनि त्यसपछि गएर हाम्रो यतापट्टि यो चाहिँ 2 भइ नै हाल्यो र 25H चाहिँ हाम्रो कहाँ गएर स्टोर हुन्छ त? हाम्रो बी डेस्टिनेसनमा गएर स्टोर हुन्छ। र अर्को रहेको छ यही रजिस्टर एड्रेसिङ मोडकै एक्ससिएचजी भनेको छ। अब एक्ससिएचजीको मतलब चाहिँ के हो त भन्दाखेरि एक्सचेन्ज हो, होइन? अनि यो एक्सचेन्ज चाहिँ कुन कुनमा हुन्छ भन्दाखेरि यो एक्सचेन्ज चाहिँ हाम्रो एचएलपिआर र डिइपिआर जुन छ नि, ठ्याक्कै के भन्छ, एचएलपिआरको माथि हुन्छ, होइन, डिइपिआर हो कि होइन हेरौँ है त। कहाँ गयो? ए, हेर्नु त, एचएलपिआरको माथि डिइपिआर हुन्छ नि त। हो, त्यही एचएलपिआर र डिइपिआरको बिचमा मात्रै के त डेटाहरू एक्सचेन्ज हुनेलाई चाहिँ के भन्छ त भन्दाखेरि एक्ससिएचजी भन्छ। र एक्ससिएचजी भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि त्यो देख्ने बित्तिकै, त्यो इन्स्ट्रक्सन देख्ने बित्तिकै माइक्रो प्रोसेसरले के गर्छ त भन्दा एचएलपिआर र डिई पियरमा पियर चाहिँ के गर्छ त, त्यहाँनिर भएको डेटाहरू चाहिँ एक्सचेन्ज गर्ने काम गर्छ। भनेको डिई पियरमा कुनै पनि डेटा छ भने एचएलमा पठाउँछ र एचएलमा भएको डेटालाई चाहिँ डिईमा पठाउँछ भनेको छ। यहाँनिर त्यही भनेको छ है, DE to HL pair only भनेको छ। अरू पियर रजिस्टरमा चाहिँ गर्दैन। मतलब एचएलपिआरले चाहिँ अब बिसी पियरमा गएर चाहिँ कहिले पनि डेटाहरू चाहिँ एक्सचेन्ज गर्ने काम गर्दैन। त्यही हो। अर्को रहेको छ हाम्रो इमिडिएट एड्रेसिङ मोड। त्योभन्दा अगाडि चाहिँ हामीले एउटा सर्टेन कुरा हेरौँ है। एउटा छ हाई लेभल एड्रेसिङ मोड भन्छ, होइन? अब हाई लेभल एड्रेसिङ मोड चाहिँ यो किन भन्ने हो त भन्दाखेरि यो एलडिए, एसटिए, एलएचडी, एलएचएलडिए, एलएच के भने हो, एलएचएलडी, अनि त्यसपछि गएर एसएचएलडी, यिनीहरू चाहिँ सबै के हो त भन्दाखेरि हाई लेभल एड्रेसिङ मोड भनेर पनि भन्न मिल्छ है। ए यहीभित्र छ, होइन? यिनीहरू चाहिँ मिक्स म्याक्स भएको भएर चाहिँ इक्जाम्पल चाहिँ तलमाथि छ नि त यिनीहरूको। अब कुनै एउटा रजिस्टर एड्रेसिङ मोड छ, कुनै इन्डाइरेक्ट छ, कुनै के अरे हाम्रो इन्डाइरेक्ट एड्रेसिङ छ। यिनीहरू सबै चाहिँ हाम्रो यिनीहरूलाई चाहिँ के भन्न मिल्छ भन्दाखेरि हाई लेभल एड्रेसिङ मोड भनेर भन्न मिल्छ। अब इमिडिएट एड्रेसिङ मोडको हेरौँ। अब immediate addressing mode is a method of addressing in a computer where the operand is specified directly within the instruction itself भनेको छ। यसको मतलब इन्स्ट्रक्सन, जे इन्स्ट्रक्सन दिएको छ नि, त्यो इन्स्ट्रक्सनभित्र चाहिँ हाम्रो डेटालाई चाहिँ के गरिन्छ त, पठाउनु नै के हो त भन्दाखेरि हाम्रो इमिडिएट एड्रेसिङ मोड हो। अब यसको इक्जाम्पल हेर्नु पर्दा चाहिँ एमबिआई भन्छ, होइन? एमबिआई भनेको चाहिँ अब हामीलाई आई भनेको थाहा छ त डेटा हो भनेर। अनि कुनै पनि डेटा चाहिँ के हुन्छ त भन्दाखेरि जे इन्स्ट्रक्सन दिएको छ त्यही इन्स्ट्रक्सनभित्र गएर बस्छ भनेको छ। अब यसको इक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ अब हामीलाई सपोज एमबिआई बी कमा 25 दिएला रे, अथवा यो नदिकन हामीलाई 35H भनेर दियो भने अब यो चाहिँ के हुन्छ त भन्दाखेरि बी रजिस्टरमा गएर चाहिँ स्टोर हुन्छ र इन्स्ट्रक्सन, डेस्टिनेसन, सोर्स भइ नै हाल्यो। अर्को छ एलएक्सआई। अब एलएक्सआई भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर यो चाहिँ लोड इमिडिएटली इन्स्ट्रक्सन हो, होइन? लोड इमिडिएटली इन्स्ट्रक्सन हो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि एलएक्सआइबी भनेको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ के भनेको भन्दाखेरि बिसी पेयरमा चाहिँ के गर भनेको, कुनै पनि डेटालाई लगेर चाहिँ स्टोर गर है भनेर भनेको यो इन्स्ट्रक्सनले। र यदि यहाँनिर एलएक्सआइडी भनेको भए चाहिँ यतिखेर हाम्रो डिई पेयर हुन्थ्यो क्या। अनि त्यसपछि गएर एलएक्सआई अनि त्यसपछि गएर एच भनेको भए चाहिँ हाम्रो एचएल पेयरमा गएर चाहिँ के गर त, कुनै पनि डेटालाई स्टोर गर भनेको छ। अब यो चाहिँ के हो त, हाम्रो टोटल 16 बिटको के हो त, हाम्रो डेटा हो। र डेटा चाहिँ अब के हुन्छ त, यो इन्स्ट्रक्सन दिने बित्तिकै बिसी पेयरमा गएर चाहिँ के हुन्छ भन्दाखेरि डेटा चाहिँ स्टोर हुन्छ। र सुरुको यो भाग छ नि, यो सुरुको यो 20, यो 20लाई चाहिँ हामीले के भन्छौँ? हायर बिट भन्छौँ। हायर बिट भन्छौँ भने यो पछाडिको यो दुइटालाई चाहिँ हामीले लोवर बिट भन्छौँ। र हायर बिट चाहिँ जहिले पनि हायर हायर एड्रेसमा गएर बस्छ क्या। भनेको यो बी चाहिँ के हो त, जहिले पनि हायर एड्रेस हो र सी चाहिँ जहिले पनि लोवर एड्रेस हो। त्यसै गरी डिई, अर्को एचएल, यिनीहरूमा चाहिँ के हो त भन्दाखेरि डिई अनि एचएल चाहिँ हायर एड्रेस हो भने, हायर एड्रेस अथवा हायर रजिस्टर भनौँ न, हायर रजिस्टर हो भने हायर बिटमा, हायर बिट चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूमा गएर स्टोर हुन्छ र लोवर बिट चाहिँ यो लोवर रजिस्टरमा गएर एड के अरे स्टोर हुन्छ। त्यही नै हो। अनि त्यसपछि गएर यसको अब इन्स्ट्रक्सन यो भइहाल्यो, सोर्स यो भन्छ अनि डेस्टिनेसन यो भयो। अर्को रहेको छ हाम्रो एमबिआइएम। एमबिआइएम भनेको चाहिँ मुभ इमिडिएटली इन मेमोरी भनेको है। यसको मतलब चाहिँ अब कुनै पनि एउटा डेस्टिनेसन छ अनि त्यो डेस्टिनेसन चाहिँ के अरे डेस्टिनेसन चाहिँ हाम्रो एम हुन्छ, कुनै पनि सोर्स चाहिँ हाम्रो मेमोरीमा लगेर राख भनेको छ। अब इक्जाम्पलको लागि चाहिँ अब यहाँनिर यो सबै डिस्क्राइब गरेको छ, होइन? यो डिस्क्राइब चाहिँ अब जति चाहिँ गरे पनि यसको सर्टमा चाहिँ मैले भनिदिइहाल्छु। अब एचएल पेयर यदि छैन भने चाहिँ त्यति बेला चाहिँ यहाँनिर के अरे मेमोरीमा चाहिँ कुन चाहिँ डेटालाई लगेर स्टोर गर्ने भनेर थाहा नै हुँदैन क्या। अब सपोज यहाँनिर 30H छ अरे, तलपट्टि चाहिँ अब 00H छ अरे, होइन? अनि यो एचएल पेयर छैन अरे क्या सपोज, होइन? नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मेमोरीमा चाहिँ के लगेर राख्ने हामीलाई थाहा नै हुन्न क्या। एमभिआइएममा चाहिँ के लगेर राख्ने हामीलाई थाहा नै हुन्न। तर जब एचएल पेयर जेनेरेट हुन्छ र एचएल पेयरले चाहिँ यसरी पोइन्ट गरिदिन्छ, होइन? मतलब यहाँ पोइन्ट गरेको छ नि, यो कुनमा पोइन्ट गर्यो भन्दाखेरि 1002 एड्रेसमा पोइन्ट गर्यो। यसको मतलब यहाँभित्र भएको डेटा चाहिँ के गर भनेको भन्दा मेमोरीमा लगेर चाहिँ स्टोर गर भनेर भनेको छ यो इन्स्ट्रक्सनले। यही हो एड्रेसिङ मोड। अब अर्को रहेको छ हाम्रो डाइरेक्ट एड्रेसिङ मोड। अब डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि डेटाहरू चाहिँ के हुन्छ त भन्दाखेरि मेमोरी एड्रेसमा गएर चाहिँ स्टोर हुन्छ। अनि त्यसपछि गएर अनि प्रोसेसरले चाहिँ अपरेन्ड फाइन्ड आउट गरेर अनि त्यो एड्रेसलाई, त्यसलाई चाहिँ के गर्छ त, एड्रेसमा एक्जिक्युसन गर्ने काम गर्छ। अब यसको इक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ हाम्रो एलडिए छ, लोड, यो लोड के हो त, लोड इन एकुमुलेटर भनेको है यसको मतलब चाहिँ। अब एलडिए 2000 भनेर भन्यो भने चाहिँ त्यतिखेर के हुन्छ त भन्दाखेरि हाम्रो डेस्टिनेसन चाहिँ एकुमुलेटर हुन्छ र सोर्स चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 2000 हुन्छ। तर यहाँनिर हामीलाई त एकुमुलेटर त हाम्रो कति हो त, जम्मा 8 बिट हो। अब यो 2000 भनेको त हाम्रो 16 बिट भयो नि त। अब यो कसरी स्टोर गर्छ होला त भन्दाखेरि सुरुमा चाहिँ यो 20लाई चाहिँ के गर्छ त, एकुमुलेटरले लिन्छ। एकुमुलेटरले लिएपछि अब उसको साइडमा त के छ, हाम्रो एउटा टेम्पोररी रजिस्टर छ र टेम्पोररी रजिस्टरमा चाहिँ के गर्छ त, एकुमुलेटरले पठाउँछ। अब टेम्पोररी रजिस्टरभित्र चाहिँ हाम्रो कति हुन्छ त, 20 हुन्छ। अनि त्यसपछि गएर बाँकी रहेको 00 चाहिँ फेरि के गर्छ त, एकुमुलेटर आफैले राख्छ। एकुमुलेटर आफैले राखेर चाहिँ टोटल हाम्रो 2000 एच चाहिँ एकुमुलेटरमा गएर स्टोर भएको छ भनेर हामीले यसरी बुझ्न सकिन्छ है। अब त्यसपछि गएर अर्को रहेको छ एसटिए। अब एसटिए भनेको चाहिँ स्टोरको कुरा भयो। अनि एसटी भनेको स्टोर भयो भने ए भनेको चाहिँ एकुमुलेटर भयो।
एकुमुलेटरमा लगेर चाहिँ स्टोर गर्नु भनेर भनेको। अर्को रहेको छ हाम्रो एलएचएलडी। एलएचएलडी भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ एचएलपिआरमा चाहिँ डाइरेक्टली लोड गर कुनै पनि डेटालाई भनेर भनेको छ। अब यहाँनिर हेरौँ है, यो भागमा here 5000 H location is given by question, but as HLPR is 16 bit, it automatically store next location data, that is 5001. So H equals to 03 अनि त्यसपछि गएर L equals to 02 भनेको छ। यसको मतलब चाहिँ के भनेको भन्दाखेरि अब लोड डाइरेक्टली भनेको छ, एचएल छ बिचमा, होइन? अब एचएलपिआरले त हामीले पोइन्ट गर्छ भन्ने हामीलाई थाहा छ नि त। अब कुनै पनि एउटा एड्रेसमा चाहिँ के भयो त भन्दाखेरि, ल मानिलिउँ, अब यहाँनिर हेर्नु है, 5000, त्यसपछि गएर 5001, 5002, अनि त्यसपछि गएर 5003 भएर होइन। अनि त्यसपछि गएर अब यहाँनिर भएको चाहिँ यो चाहिँ एड्रेस हो है। अनि त्यसपछि गएर यो एड्रेस भएपछि यतापट्टि डेटा हुन्छ, होइन? अब 02 होला अरे, अनि त्यसपछि 03 होला अरे, 04 होला अरे, होइन? अब एचएलपिआरले चाहिँ अब डाइरेक्टली पोइन्ट गर्छ नि त कुनै पनि कुरालाई। र त्यतिखेर चाहिँ अब एचएलपिआर त हाम्रो के हो भन्दाखेरि 16 बिटको रजिस्टर हो नि त। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि एचएलपिआरले चाहिँ सुरुमा जुन हामीलाई सोर्स दिएको छ नि क्वेसनले, यो 5000 दिएको छ नि, 5000 चाहिँ उसले के गर्छ, 5000मा गएर पोइन्ट गरेर त्यहाँभित्रको डेटालाई चाहिँ लिन्छ। र सँगसँगै यो 16 बिट भएको कारणले यसले चाहिँ के गर्छ भन्दाखेरि 5001 चाहिँ अटोमेटिकल्ली यसले 5001मा गएर त्यहाँभित्रको डेटालाई पनि लिन्छ। अनि त्यसपछि गएर टोटल 16 बिटको एड्रेसलाई चाहिँ के गर्छ त, एचएलपिआरले होल्ड गरेर राख्छ क्या, आफूलाई स्टोर गरेर राख्छ अथवा लोड गरेर राख्छ, त्यही हो। अर्को एसएचएलडी भनेको छ। अब यसको मतलब के अरे, स्टोर डाइरेक्टली भनेको है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर हेरौँ है त। सपोज अब H is 04 अनि त्यसो गरी L is 02, then HLPR store this value in 2000 H address। अनि त्यसपछि गएर एड्रेस लोकेसन भनेको छ। लोकेसन चाहिँ के भयो त हाम्रो भन्दाखेरि अब यति बेला चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो यो 2000 भयो। अनि त्यसपछि यहाँनिर हेरौँ, अनि also automatically store 0 2001 भनेको छ। 2001मा चाहिँ के गर्छ त फेरि अटोमेटिकल्ली के त डेटालाई चाहिँ स्टोर गर्ने काम गर्छ। अब स्टोर चाहिँ किन गर्छ त भन्दाखेरि माथिकै कुरा हो। अटोमेटिकल्ली के गर्यो त, आफूले आफैलाई के गर्यो त, अटोमेटिकल्ली स्टोर गर्यो अर्कोलाई पनि भने यहाँनिर पनि नेक्स्ट एड्रेसको लागि के अरे, नेक्स्ट एड्रेसलाई चाहिँ अर्को डेटा चाहिँ के दिने काम गर्छ क्या एचएलपिआरले यहाँ, त्यही हो। अनि त्यसपछि गएर इक्जाम्पल हेर्नु पऱ्यो भने चाहिँ अब एचएलपिआरमा चाहिँ सपोज अब 03 अनि त्यसपछि गएर 02 भनेर कुनै एउटा डेटा हुनसक्छ, होइन? अनि त्यसपछि गएर अब यो सुरुको यो 03 चाहिँ के गर्छ त भन्दाखेरि 2000मा लगेर राख्छ, होइन? 2000 एच। अब यो त के भयो त हाम्रो 8 बिट भयो। यो 03 भनेको त हाम्रो 8 बिट भयो नि त, मतलब 1 2 3 4, अनि त्यसपछि गएर 1 2 अनि 3 4 भयो, होइन? 2 प्लस 1 3 भयो। अनि यो चाहिँ के भयो त, टोटल 8 बिट भयो। अब यो 8 बिट चाहिँ के हुन्छ त, 2000 एचमा गएर स्टोर हुन्छ। र त्यसै गरी अटोमेटिकली के गर्छ त एचएलपिआरले भन्दा अर्कोलाई पनि, अर्को डेटालाई पनि के गरिदिन्छ त, स्टोर गरिदिन्छ क्या। त्यो भनेको यो 0000 हुन्छ, त्यसपछि गएर 0100 हुन्छ। यो चाहिँ कुन हो त भन्दाखेरि हेऱ्यो पछाडिको है, यो 04। र यो 04 चाहिँ कहाँ गएर स्टोर हुन्छ त भन्दाखेरि 2001मा गएर डाइरेक्टली स्टोर हुन्छ। अर्को रहेको छ इन्डाइरेक्ट एड्रेसिङ मोड। अब इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ के हो त भन्दाखेरि indirect addressing mode use register involve using के त, using the content of register to specify the memory location to be accessed भनेको छ। अनि त्यसपछि गएर in this mode the register hold the address of data rather than the data itself भनेको छ। This allow for flexible and efficient memory access, especially when dealing with arrays, pointer or dynamic memory भनेको छ। यसको मतलब चाहिँ अब के हुन्छ त भन्दाखेरि रजिस्टरले चाहिँ कुनै पनि एड्रेसलाई होल्ड गर्छ, होइन? एड्रेसलाई होल्ड गर्नु भनेको चाहिँ एड्रेसको डेटालाई चाहिँ होल्ड गर्छ है। तर सिम्पली यसलाई के कसरी बुझ्ने भन्दाखेरि कुनै पनि एउटा रजिस्टरमा पठाउनु पऱ्यो भने चाहिँ के अरे इन्डाइरेक्ट तरिकाले चाहिँ के अरे एड्रेस गर्ने काम गर्छ अथवा स्टोर गर्ने काम गर्छ भनेको है। अब यहाँनिर एलडिएएक्स भनेको छ, एलडिएएक्स बी भनेर दियो अरे सपोज होइन। यति बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एलडिएएक्समा चाहिँ यो ए छ नि, ए चाहिँ हाम्रो के हुन्छ त डेस्टिनेसन हुन्छ। अनि एक्स बी भनेको छ, अब एक्स भनेको त हाम्रो पियर रजिस्टर हो नि त, अनि त्यसपछि गएर बी छ, यसको मतलब बिसी पियरमा भएको डेटा चाहिँ के गर भनेको त एकुमुलेटरमा लगेर राख भनेको। अब यदि यहाँनिर यो बीको ठाउँमा हाम्रो डी भएको भए चाहिँ डिई पियर भनेर बुझ्नुपर्छ है। त्यही नै हो। अब यहाँनिर यिनीहरूको फेरि अब कति भनिराख्नु एउटै कुरा है। अर्को रहेको छ एसटिएएक्स डी भनेको छ। अब स्टोर गर्ने भनेको छ। अब यसमा चाहिँ के स्टोर गर्ने त भन्दाखेरि एकुमुलेटरमा भएको कुराहरू चाहिँ के अरे डिइपिआरमा गएर चाहिँ के गर भनेको भन्दाखेरि स्टोर गर भनेको। अब यहाँनिर एसटिए अनि त्यसपछि गएर एक्सडी छ, यदि यहाँनिर बी भएको भए चाहिँ के हुन्थ्यो हाम्रो डेस्टिनेसनमा चाहिँ एक्सबी, यसको मतलब बिसी पियर चाहिँ हाम्रो के हुन्थ्यो त एकुमुलेटरमा भएको कुराहरू चाहिँ बिसी पियरमा गएर राख भनेर बुझिन्छ। अर्को छ एसपिएचएल। अब एसपिएचएल भनेको चाहिँ के हो त भन्दाखेरि के अरे के हुन्छ त भन्दाखेरि यसमा चाहिँ stack pointer is a special type of register, so whatever the value is in HL it goes to SP beside that data भनेको छ। यसको मतलब अब बन्च अफ कुनै पनि एउटा स्ट्याक हुन्छ अनि त्यसपछि गएर एसपीले चाहिँ पोइन्ट गर्छ होइन। अनि पोइन्ट गर्दाखेरि चाहिँ के पोइन्ट हुन्छ त भन्दाखेरि एचएलपिएलले पोइन्ट गरेको हुन्छ क्या खासमा, तर एचएलपिएलले पोइन्ट गरे पनि एसपीले पोइन्ट गरेको भनेर बुझ्न मिल्छ है। अनि यसमा चाहिँ के हुन्छ त टप अफ the स्ट्याकलाई अथवा कुनै पनि ऱ्यान्डमलाई अनि लास्टकोलाई पनि पोइन्ट गर्न सक्छ है एसपीले, कसको मार्फत भन्दाखेरि एचएलपिएलको मार्फत। अर्को रहेको छ यो एक्सटिएचएल भनेको छ। अब यो चाहिँ के हो भन्दाखेरि एसपी जुन त्यो स्ट्याक पोइन्टर छ नि, स्ट्याक पोइन्टर र एचएलपिआरमा मात्रै के हुन्छ त डेटाहरू एक्सचेन्ज हुन्छ, त्यो बाहेक अरूमा हुँदैन। अनि त्यसपछि गएर यो सानो ब्राकेट छ नि, यो सानो ब्राकेट चाहिँ के हो भन्दाखेरि हाम्रो मेमोरी हो है, यो चाहिँ मेमोरी हो। इम्प्लाइड एड्रेसिङ मोड भनेको छ। अब इम्प्लाइड एड्रेसिङ मोडको चाहिँ डिस्क्राइब गर्नुभन्दा पनि यसको चाहिँ सर भनिदिन्छु होइन, किनकि यसमा चाहिँ हाम्रो पिसी र एचएलको कुरा आउँछ क्या। जसरी यो माथि एसपीको कुरा आएको थियो, अनि त्यसपछि गएर हाम्रो अर्को थियो नि यो कहाँ गयो, अच्छा यो थियो नि यस्तो कि यो इन्डिभिजुअल इन्डिभिजुअल छ नि हो, त्यस्तै तरिकाले यो इम्प्लाइड एड्रेसिङ मोडमा पनि के हुन्छ त भन्दाखेरि पिसी र हाम्रो एचएलपिआरमा मात्रै के हुन्छ त डेटाहरू एक्सचेन्ज हुने काम हुन्छ। यसको मतलब अब यहाँनिर हेर्नु है, अब पिसी भनेको स्पेसल टाइप अफ रजिस्टर हो, हामीलाई थाहा छँदैछ। अनि त्यसपछि गएर सोर्स चाहिँ अब हाम्रो एचएलपिआर हुन्छ होइन। अनि एचएलपिआरमा चाहिँ अब यसो बाहिरपट्टि यक्स लेखेको छ, यसको मतलब हामीले पियर रजिस्टरलाई लिएर चाहिँ के गरेको छौँ त हाम्रो प्रोग्राम काउन्टरमा गएर चाहिँ हामीले स्टोर गरेको छौँ डेटाहरू, अथवा एचएलपिआरले चाहिँ कुनै पनि डेटालाई पोइन्ट गरेर चाहिँ प्रोग्राम काउन्टरलाई दिएको छ भनेर बुझिन्छ है यो इन्स्ट्रक्सनले। र यसको यो पिसिएचएल भनेको चाहिँ के हो त भन्दाखेरि एचएलपिआरमा भएको डेटालाई चाहिँ के गर्ने, पिसीमा गएर स्टोर गर्ने भनेको हो। यो त्यति नै हो। र आज चाहिँ हामीले यति नै गर्छौँ है, योभन्दा बढी नपढ्ने। अब यिनीहरू पनि यो के के भयो, के के भयो है, के के पढायो पढायो भयो। जस हाम्रो रजिस्टर एड्रेसिङ मोड चाहिँ हाम्रो यो यसको बारेमा अझै डिटेलली हेर्नु होइन, यिनीहरू सबैको बारेमा मैले चाहिँ खासै राम्रोसँग डिस्क्राइब गरे जस्तो चाहिँ लागेन है। अनि अब इक्जाम्पलहरू चाहिँ यही नै हो, यिनीहरू नै हुन्छ। इक्जाम्पलहरू चाहिँ अब कतिको बुझ्नुभयो। अब हामीले यसरी इन्स्ट्रक्सन, त्यसपछि गएर डेस्टिनेसन, सोर्स भनेर यसरी इक्जाम्पल दिँदै हामीले चाहिँ के गर्नुपर्छ त नोटहरू यसरी हामीले एक्जाममा यसरी नै एक्सप्लेन गर्नुपर्छ है। हामीलाई के भन्दाखेरि क्वेसनमा चाहिँ हामीलाई एड्रेसिङ मोड अफ 8085 भनेर सोध्यो भने यसरी हामीले इन्डिभिजुअल टोटल 5वटा रजिस्टर हुन्छ। के रजिस्टर भन्दाखेरि एड्रेसिङ रजिस्टर हुन्छ। र त्यो रजिस्टरहरू चाहिँ के के हो भन्दा register address, immediate address, direct address, register indirect address, अनि त्यसपछि गएर इम्प्लाइड एड्रेस रहेको छ। र यसरी इन्डिभिजुअलको इक्जाम्पल दिएपछि त मार्क्स त दिइहाल्छ नि, होइन? र यिनीहरू चाहिँ अब यो इनपुट आउटपुट, यो चाहिँ मेसिन साइकलको कुराहरू भयो। आज चाहिँ हामीले यति मात्रै गर्छौँ है, योभन्दा बढी नगर्ने। ल, यति भन्दै अब आजको भिडियो यहीँनिर इन्ड गर्छु। हस् त, धन्यवाद।